ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र तपाईहरूको साथमा म छु ज्योतिष तारानाथ भण्डारी। ग्रहहरूका कारक तत्त्वहरू बताउने क्रममा आज म शनि ग्रह सम्बन्धी जानकारी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आउनुहोस्, ढिला नगरिकन म हजुरहरूलाई शनि सम्बन्धी जानकारी गराउन गइरहेको छु। ज्योतिष सम्बन्धी कुनै पनि भ्रम, खेद, अविश्वास यदि हजुरहरूलाई छ भने म आफूले जाने बुझे अनुसार ईश्वरको परम अनुकम्पा, परम आशीर्वादद्वारा जति ज्ञान मलाई प्राप्त छ त्यो ज्ञान अनुसार सच्चा ज्ञान हजुरहरूसम्म पुर्याउने मेरो निस्वार्थ जमर्को हो यो। हजुरहरूले तारानाथ ज्योतिष युट्युब च्यानललाई हेर्दै गर्नुहोला। म नयाँ नयाँ ज्योतिषीय जानकारी हजुरहरूलाई गराउँदै जानेछु। र कतिपय मान्छेमा ज्योतिष सम्बन्धी जसले राम्रोसँग ज्योतिषलाई बुझ्नु भएको छैन, उहाँहरूले ज्योतिष सम्बन्धी अनेकौँ प्रकारका भ्रमहरू पाल्नु भएको छ। त्यो भ्रमहरूलाई मेटाउने म आफ्नो सानो जमर्को सानो एउटा प्रयास गर्दैछु। हजुरहरूले साथ दिनुहोला। सुनेर चित्त नबुझेका कुरा, राम्रो नलागेका कुराहरू, हजुरहरूलाई कुनै पनि खेद अविश्वास छ भने हजुरहरूले मसँग सिधै सम्पर्क राख्न सक्नुहुनेछ। र हजुरहरूलाई शनि सम्बन्धी ग्रह जबसम्म जानकारी राम्रोसँग हुँदैन, कुनै पनि चिज, कुनै पनि वस्तुको यदि तपाईहरूले जबसम्म आदि र अन्त्यसम्म हजुरहरूलाई त्यस सम्बन्धित वस्तुको जानकारी राम्रोसँग प्राप्त हुँदैन तबसम्म ज्योतिषीय फलादेश गर्न अत्यन्त गाह्रो पर्नेछ र सही फलादेश नहुन पनि सक्छ। त्यसैले हरेक ग्रहहरूका कारक तत्त्वहरू हजुरलाई बुझ्न अत्यन्त जरुरी हुन्छ। हुन त ज्योतिष महासागर हो, महामन्थन हो, महासमुद्र हो, कैयौँ वर्ष लाग्छ यसमा अत्यन्त ठुलो साधक बन्नको लागि। जति सकिन्छ आउनुहोस्। आज हजुरहरूलाई थोरै भए पनि मैले आफ्नो जानकारी यहाँ गराउन गइरहेको छु। शनि भन्नाले हजुरहरूले के बुझ्नु पर्दछ भने शनि ग्रह कुण्डलीमा आकाशमण्डलमा मकर राशि र कुम्भ राशिका स्वामी मानिएका छन् र तुला राशिमा 20 अंशमा परम उच्च रहन्छन् भने मेष राशिका 20 अंशमा परम नीच मानिन्छन्। परम नीच मानिन्छन् भने 0 अंशदेखि लिएर कुम्भ राशिको 20 अंशसम्ममा मूल त्रिकोण मानिन्छन् र 20 अंशदेखि 30 अंशसम्ममा स्वगृहस्थ मानिन्छन्। र शनिदेवका परम मित्र भनेका बुध, शुक्र, शत्रु भनेका सूर्य, चन्द्र, मङ्गल र बृहस्पति सम मानिन्छन्। राहु केतुलाई पनि नैसर्गिक शनिसँग स्वभावमा मेलजोल हुन जान्छ, त्यही भएर राहु र केतुलाई पनि मित्रकै रूपमा मानिन सक्छ। र यदि हजुरहरूको कसैको पनि कुण्डलीमा यदि शनि केन्द्र अथवा त्रिकोण 3, 6, 11 स्थानमा यदि स्वगृहस्थ उच्च राशि अथवा मूल त्रिकोणी भएर शुभ ग्रहले युक्त अथवा दृष्ट भएर राज कुण्डलीमा हरेक लग्नमा कारक मारक अवस्था हुन्छन्, ती कारक मारक सम्बन्धी म भविष्यमा अलग भिडियो बनाउनेछु। अहिले संक्षेपमा बुझ्नुपर्दा यदि कारक मारक अनुसार कुण्डलीमा कुनै पनि लग्नमा जुन जुन लग्नमा यदि योग कारक बन्न जान्छ त्यसै अनुसार यदि योग कारक बनेर कुण्डलीमा शनि शुभ स्थानमा छन् भने, जस्तै शुभ स्थान भन्नाले शनिको लागि केन्द्र, त्रिकोण 3, 6, 11 यति स्थानमा यदि शुभ प्रभावमा यदि शनि रहेको छ भने हजुरहरूलाई शनि सम्बन्धी कुनै पनि समस्या हुने छैन। साढे साती र अढैयाको पालामा पनि समयमा पनि शनि सम्बन्धी कुनै खराबी हुने छैन। र शनि सम्बन्धी यदि शुभ शनि प्रभावमा छ भने, शनि हजुरहरूको कुण्डलीमा यदि शुभ प्रभावमा रहेको छ भने शनि एउटा कालो तमोगुणी र लामो कदकाठी भएको दृढ सङ्कल्पी, कर्मठ तथा वैरागी स्वभाववाला मानिन्छ शनिलाई। र कुनै पनि फलाम सम्बन्धी, पशु सम्बन्धी, भैँसीको ठुला ठुला भैँसीका फारमहरू खोल्नदेखि लिएर ठुला ठुला औद्योगिक क्षेत्रहरू खोल्नको लागि ठुला ठुला इन्डस्ट्रियल एरियामा शनिको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। फलाम सम्बन्धी तपाईँले कुनै पनि कार्य गर्न सक्नुहुनेछ शनि बलवान भएको अवस्थामा। र म आज हजुरहरूलाई यहाँ केही कालिदासद्वारा रचित उत्तर कालामृत नामक पुस्तकबाट 46औं श्लोकमा यहाँ केही के भनिएको छ उहाँबाट रचित सुन्दर संस्कृत श्लोकद्वारा पनि म हजुरहरूलाई केही जानकारी यहाँ गराउन गइरहेको छु।
शनिका कारकत्वहरू। जाड्यादि प्रतिबन्धका सुगजचर माया प्रमाणानिशम क्लेशो व्याधि विरोध दुःख मरण स्त्री सौख्य दासी खरा चण्डाला विकृताङ्गिनो वनचर बीभत्स दानेश्वर आयुर्दाय नपुंसकान्त्य जखज स्त्रीदाग्निवदास क्रिया आचारेतररिक्त पौरुष मृमृषा वादित्यव दीर्घनिला वृद्ध स्नायुदिनान्त वीर्य शिशिर स्तोत्यन्तकोपश्रमः। यानि कि यस्तो राम्रो यस्तो सुन्दर श्लोक यहाँ दिइएको छ, जो कि महान कालिदासद्वारा रचित स्वयं शुद्ध संस्कृत श्लोक हो। यो श्लोक अनुसार हुन त म पनि त्यति धेरै संस्कृत जानेको मान्छे होइन, तर पनि जति बुझेको छु हजुरहरूलाई बुझाउने प्रयास गर्दैछु। शनिलाई एउटा जडता, उनको केही थोरै मूर्खतापूर्ण अथवा थोरै जितालु, थोरै घमण्डी, थोरै आलसी अनि थोरै रोकी रोकी काम गर्ने। शनि संस्कृतमा शनै शनि भनेकै शनै शनै ढिलो ढिलो भन्ने भएको कारणले गर्दा शनि सम्बन्धी कुनै पनि विषयमा यदि शनिको सम्बन्ध हुन जान्छ भने त्यस कार्यलाई शनिले रुकाइदिन्छ, लामो बनाइदिन्छ, एकदम ढिलो बनाइदिन्छ, अब अवरोध उत्पन्न गरिदिन्छ। र हात्ती घोडा छाला सम्बन्धी चमडा सम्बन्धी यस्ता खालका चिजहरूबाट आय हुनसक्छ यदि शनि बलवान छ भने। जस्तै चर्म उद्योग, चर्मका छाला सम्बन्धी कुनै पनि बेल्ट, जुत्ता, चप्पल फ्याक्ट्री यस्तो खालको लगाउन सकिन्छ। र कुनै पनि ग्रिल, फलामको ग्रिल, के भन्छ ग्रिल, जस्तो जो फलामका बेल्डिङहरू कामहरू हुन्छन् जो फलामका, यस्तो खालको उद्योग लगाउन सक्नुहुन्छ। र कुनै पनि मिल मेसिनहरू, कुनै पनि निर्माणाधीन खालका कुराहरू अनि civil engineer, civil road, technical यस्ता खालका चिजहरूमा मेसिनरी चिजहरू, धातु सम्बन्धी चिजहरू, यस्ता चिजहरूबाट शनि सम्बन्धी यदि कुण्डलीमा शनि बलवान छ भने यस्ता चिजहरूबाट फाइदा हुन्छ भने, र यदि शनि कमजोर अवस्थामा छ, नीच अवस्थामा छ र मृत अवस्थामा छ भने पनि या अस्त अवस्थामा छ भने पनि उक्त सम्बन्धी विषयहरूबाट शनिले एकदम घाटा, अत्यन्त पैसा डुबाइदिने, बसहरू, गाडी वाहनहरू लिएर अत्यन्त घाटा नोक्सान हुने पनि योग शनिद्वारा नै हुन्छ। र शनिले रङ्कदेखि राजा र राजादेखि रङ्क बनाइदिन सक्ने काम पनि शनिकै हो। दुःख, अत्यन्त दुःख, आलोचनात्मक आफन्ती जति सबै बाहिर हुने खालको एउटा वैराग्य कारण पनि शनिद्वारा नै वैराग्य प्राप्त हुने गर्दछ। र स्त्रीको सुखमा पनि केही कमी बनाइदिने, दासी जस्तो आफूलाई बनाइदिने, दास दासीहरूको अवस्थामा रहनुपर्ने या आफू दासी भएर जानुपर्ने, यस्तो खालको खच्चरले चाहिँ गधाले चाहिँ आफ्नो भारी बोक्नुपर्ने, काम गर्नुपर्ने, अत्यन्त मेहनत सङ्घर्ष गर्नुपर्ने, एउटा लेबर जस्तो अवस्थामा मजदुरी गरेर खानुपर्ने, यस्तो पनि बनाइदिन सक्छ। एउटा चाण्डाल जस्तो स्वभाव एकदम निकृष्ट अवस्थामा रहेर विकृत अङ्गवाला भनिएको छ शनिलाई। र शनिले खुट्टा सम्बन्धी पनि अङ्ग राखेको हुँदा खुट्टा सम्बन्धी लङ्गडो, शनि स्वयं लङ्गडो मानिन्छ। र त्यही भएर खुट्टाको पनि कुनै कमजोरी छ, कुरामला लुस्ने, घोडा दुख्ने, वात प्रकृति, यस्तो खालको पनि शनिको कमजोरी हुनको कारणले गर्दा नै हुन्छ। र वनहरूमा भ्रमण गर्ने, विचरण गर्ने, अत्यन्त काँडा कटिला एकदम उकाला ओह्राला यस्ता भिरपाखामा जाने, हातखुट्टा फुटे जस्तो खालको, अलिकति दुखी जस्तो खालको अवस्था, डराउने जस्तो खालको स्वभाव। शनिको आकृति यदि थोरै डरलाग्दो पनि हुन्छ। यदि लग्नमा शनि बसेको छ अथवा देखेको छ अथवा स्वयं मकर अथवा कुम्भ लग्नको व्यक्ति छ या मकर अथवा कुम्भ राशिको व्यक्ति छ भने पनि प्राय र लग्नसित सम्बन्ध यदि शनि छ, लग्न लग्नेशलाई दृष्ट अथवा युक्त छ भने त्यस्तो व्यक्तिको हाइट कद उचाइ हुनसक्छ, किनकि शनि एउटा उचाइ एउटा लामोवाला मानिन्छ। र केही आफ्नो उमेर यथास्थिति उमेरभन्दा शनिले मान्छेलाई बुढो पनि देखाइदिन सक्छ र केही डरलाग्दो एउटा डराउने जस्तो खालको पनि त्यसको स्वभाव या रूप रङ्ग हुनसक्छ, या त त्यसको रूपमा स्वरूपमा नै केही कुरूपता हुनसक्छ, या त बच्चाहरूलाई उसले डराउन दिने तर्साउने जस्तो खालको उसमा केही त्यस्तो एउटा मजाकियापन हुनसक्छ, जसको कारणले गर्दा उसलाई देखेर बच्चाहरू डराउने गर्दछन्, या उसको मन नै यति कठोर हुनसक्छ। कुनै पनि कारणले गर्दा उसको कारणले गर्दा अरूलाई डराउने खालको सम्भावना हुनसक्छ, उसको सुरतमा त्यस्तो डराउने जस्तो खालको एउटा डरलाग्दो खालको उसको छवि हुनसक्छ। अब यदि शनि राम्रो छ, कुण्डलीमा योगदान छ भने अत्यन्त दानी पनि हुन्छ शनि, किनभने शनिले एक त्यागी पनि मानिएको छ, परम वैराग्यकारी मानिएको छ। सबै संसार, घर परिवार, सबैबाट विरक्त भएर सबैलाई त्यागेर आफ्नो भयभरको सबै सम्पत्ति यदि दान दिएर शनि परम वैराग्यवान भएर सन्यास धारण गर्ने पनि शनिद्वारा नै हुनसक्छ। र परम आध्यात्मिक परम सात्विक पनि हुनसक्छ यदि उच्च कोटिको शनि यदि सकारात्मक पक्षमा रहेको छ कुण्डलीमा भने। र स्वामीको अत्यन्त सेवा गर्ने, सेवादायक, आयु प्रदायक, आयुको कारक, अष्टम स्थानको कारक मानिन्छ शनि। र केही शनिलाई स्त्री नपुंसकता पनि मानिएको छ शनिलाई। र अन्त्यज अन्तिम अवस्थामा शनिलाई अत्यन्त दुःखद अवस्थामा शनि रहन सक्छ। अन्तिम अवस्थामा गएर दास जस्तो खालको कर्म, नोकरी गर्ने, नोकरी कर्ममा, सेवामा, नेता कर्म, दलाली, कठोर सङ्घर्ष, मजदुरी, खेतीबारी, किसानी, यस्तो खालको कुराहरू, शरीरमा यस्तो खालको कुनै अधार्मिक कृत्य, थोरै निकृष्ट तरिकाले पौरुषहीनता, नपुंसकता, मिथ्या भाषण। शनि यदि कुण्डलीमा खराब छ भने केही न केही ढाँटेर थोरै शब्दमा, प्रत्येक शब्दमा केही न केही थोरै नभए पनि नढाँटिकन बोल्न सक्दैन ऊ, किनकि उसले मिथ्या भाषण गरेको हुन्छ, झुट बोलेको हुन्छ। र चिरस्थायी वायु तत्त्व खालको वृद्धावस्थामा गएर वायु सम्बन्धी उसलाई बिमारी, नसाहरू सम्बन्धी समस्या, अन्तिम दिनको कुनै पनि दिनको अन्तिम अवस्थामा अन्तिम चरणमा ऊ बलवान मानिएको हुन्छ। र शनिलाई शिशिर ऋतुको कारक मानिएको हुन्छ। शनिसम्मलाई केही चिडचिडा स्वभाव, केही क्रोध, कम बोल्ने खालको, रहस्यमयी, जासुस, आफ्नो रहस्यहरूलाई नबताउने, अरूको मनको कुरा खोतल्न, बुझ्न या मन चोर्न सक्ने, अरूको मन चोर्न सक्ने, अरूको मनको बारेमा पहिल्यैदेखि अनुमान लगाउन सक्ने, अत्यन्त मिहिनेत, अत्यन्त सङ्घर्षशील, अत्यन्त कर्मठ शनिलाई मानिएको छ। अब आउनुहोस् अर्को श्लोकले के भन्दैछ यहाँ 47 श्लोकमा यहाँ वाचन गर्दैछु। वृद्धस्नायुदिनान्त वीर्य शिशिरत्वत्यन्त कोपाश्रमः कुक्षेत्रोदित कुण्डगोलक कुक्षेत्रोदित कुण्डगोलकजिमर् मालिन्यवस्त्रं गृहं तादृक वस्तु मनोविचार खलमय त्रिकृष्ण पापानि च। कौर्य भस्म च नीलधान्यमणिलो औदार्य संवत्सरा शूद्रो पितृकारकोन्यकुलवेद्यास्यं ग्रह पङ्गुता। पङ्गु भनिएको छ शनिलाई, पङ्गु भनेको लङ्गडो अवस्था मानिन्छ। र यहाँ भनिएको छ नीच जन्म, नीच अवस्थामा या नीच कुलमा जन्म, नीच कुल भन्नाले गरिबी, दुखी, अभाव, कष्ट, अभाव, यस्तो खालकालाई एउटा नीच अवस्था मानिएको छ। र जस्तै कृष्ण भगवानको जेलमा जन्म भयो, यस्तो अनुसारले जन्मको बेलामा वरिपरि त्यति बेलाको वातावरण, तात्कालिक समय अवस्था त्यति ठिक नरहेको अवस्थालाई पनि नीच जन्म मान्न सकिन्छ। अलिकति सानोमा बालकपनमा शनि प्रभावी व्यक्तिहरूमा केही हरामी खालकोपन, केही छट्टुपन, केही चुलबुलापन, अरूलाई दुःख दिने खालको एउटा यस्तो खालको अरूलाई मन नपर्ने किसिमको यस्तो प्रकारको एउटा उसमा एउटा सम्बन्ध स्वभाव हुनसक्छ। र उसले फोहोरा एकदम मैला कपडा लगाएर हिँड्न सक्छ। उसले घरमा नबस्ने, घरमा कम बस्ने खालको, एकदम बाहिर बाहिर डुलिरहने, आफ्नो गाउँ समाज घरभन्दा बाहिर उसको सम्पर्क बढी बढ्ने, आफ्नो कुलनाता कुटुम्बहरूमा भन्दा केही खराब विचार धारा आचरणहरू पनि उसमा हुन सक्छन्। दुष्ट मित्रहरूसँग उसको, खराब व्यक्तित्वहरूसँग उसको मित्रता रहन सक्छ। कतिपय सङ्गतले पनि यस्ता हुन सक्छन्, कतिपय भित्रबाट त्यस्तै किसिमका स्वाभाविक रूपमा नैसर्गिक हिसाबमा उस्तै उस्तै खालका सँगी साथीहरू उसलाई मनपर्ने पनि हुनसक्छ। यसको कारण चाहिँ पनि हुनसक्छ। कुण्डलीको विस्तृत वर्णन नगरिकन एउटा शनि ग्रहलाई मात्र लिएर सबै शनिलाई मात्रै दोष र आरोप नलगाउँ। तैपनि एउटा सम्भावना शनिको एउटा ज्योतिषीय आधारमा भन्नुपर्दा यस्तो खालको यो शास्त्रमा मर्यादित रहेर शास्त्र सम्मत नै कुराहरू यहाँ यस्ता भनिएका छन् त। त्यही भएर शनिको कालो वर्ण पनि मानिएको छ। शनि काला, जति पनि काला कलरहरू, काला रङहरू, काला वस्तुहरू छन्, यस्ता खालका वस्तुहरू सबै शनि सम्बन्धी क्षेत्रमा आउँछन्। कोइला सम्बन्धी, तिल, तेल, गहत, यस्ता खालका तामसिक पदार्थहरू पनि शनि सम्बन्धित पनि मानिन्छन्। फोहोरो खालको सम्बन्ध यस्ता रङहरूमा, अनि पाप कर्म, क्रूर कर्म, खरानी घस्ने खालको, खरानी जस्तो खालको एकदम भस्म, नाशवान, वैराग्यवान, धनधान्य, मणि अनि फलामका कुराहरू, यस्ता फलामका जन्य कुनै पनि वस्तुहरू, फलाम सम्बन्धी उद्योग धन्दाहरू, मनमा उदारता, केही उदारता पनि रहन सक्छ उसमा। कठोरता, बाहिर कठोरता देखिए पनि किनकि शनि न्यायाधीश हो, त्यसैले गर्दा उसभित्र केही उदारता पनि रहेको हुन्छ।
र शूद्र वैश्य यस्ता जातिहरू हुन त अहिले जातिहरूको कुरा गरिँदैन, तर पनि शास्त्र अनुसार त्यति बेलाको अनुसारले चार जात मानिँदाखेरि ब्राह्मण क्षत्रिय वैश्य शूद्रको अवस्थामा लिने हो भने यहाँ यसलाई शूद्रको अवस्था र वैश्यको अवस्थामा मानिएको छ शनिलाई। पिताको प्रतिनिधित्व, अर्कैको कुलको विद्या सिक्नेवाला, दोस्रो कुलको विद्या सिक्नेवाला, आफ्नो विद्या आफ्नो कर्म आफ्नो धर्मभन्दा या त्यागेर या आफूभन्दा अलग रहेर यस्ता ज्ञानको रूपमा पनि उसले आफूमा भएको ज्ञानभन्दा अरू अन्यसँग भएको ज्ञान, अरू कुलमा भएको ज्ञान या अरू देशमा भएको ज्ञान पनि उसले लिन सक्छ। मल्टिपल भाषाको ज्ञानी हुन सक्छ। र शनि यदि नवम स्थानमा हुन्छ भने पितृकुल पितृवंशलाई त्यागेर आफूले आफ्नो अलग पहिचान, आफ्नो अलग पराक्रम परिश्रमले आफ्नो अलग्गै ठाउँमा गएर पितृकुलभन्दा अलग रहेर उसले आफ्नो घर गृह वाहन जोड्ने पनि उसमा स्वभाव देखिएको छ। र केही लङ्गडापन जस्तो खालको, खुट्टामा कमजोरीपन खालको, कम्बल, उनीहरूको कपडाहरू, कम्बलको कपडाहरू, काला वस्तुहरू यस्तो खालकोमा पनि उसलाई शनिलाई मानिएको छ। पश्चिमको अधिमुख मानिएको छ। पश्चिममा अधिपति अथवा पश्चिमको अधिपति, पश्चिम मुख फर्काएर बस्ने खालको यस्तो खालको उसको हुन्छ। तर र शनिको स्वभाव प्रभाव यदि व्यक्तिमा कसैमा छ भने उसको दृष्टि अलिकति घोप्टो माथाको हुन्छ। बाटोमा हिँड्दा पनि ऊ घोप्टो माथा लगाएर तल भुइँमा हेरेर हिँडेको हुन्छ। उसले अगाडि एकदम ठाडो माथा लगाएर अगाडि हेरेर हिँडेको हुँदैन। एकान्तमा ऊ टोलाउँदै अथवा उसको स्वभावैले ऊ तलपट्टि फर्केर अगाडिपट्टि नजिक भुइँमा हेरेर ऊ मन्टो झुकाएर ऊ हिँडेको हुन्छ। उसको दृष्टि नै त्यस्तो खालको हुन्छ। र कृषि कार्यमा, कृषि कर्ममा उसको अत्यन्त रुचि हुनसक्छ या कृषिमा कार्यबाट ऊ सफल हुनु पनि हुनसक्छ। अनेकौँ प्रकारका कृषि सम्बन्धी जानकारी उसलाई हुनसक्छ। र भैँसीको ठुलो फारमहरू खोल्न सक्ने, भैँसीबाट एकदम उसलाई राम्रो हुन सक्ने पनि यहाँ सम्भावना रहन्छ। अब यहाँ दोस्रो श्लोकले यहाँ के भनेको छ भने हेरौँ। अब यस्तो खालको प्रकारले उसले गर्दा गर्दै पनि यहाँ दोस्रो श्लोक अनुसार केही म यहाँ अरूलाई कुरा थप्दैछु। तीक्ष्णं कम्बल वस्त्र पश्चिममुखी सञ्जीवनोपायका दृष्टि कृषि जीवनायुध गृह ज्ञातिर्बहिस्थानकः ईशान्य प्रियनागलोकपतने संग्राम सञ्चारिता शल्यं शीशकदुष्ट विक्रमतुरुष काजीर्ण तैलेपि च। के भनिएको छ भने जस्तै सिसा, जस्तै अब उग्र स्वभाव, कृषि कर्म, जीवन यस्ता कर्मबाट उसले जीवनयापन गरिरहेको हुन्छ। शस्त्रागार, शस्त्रहरूको गारको चौकीदारी अथवा गार्ड, कुनै पनि कम्पनी, कुनै पनि ठुला ठुला रेस्टुरेन्ट, होटल, देश विदेशका गल्ली गल्लीहरूमा यदि शनि शुभ छ भने ठुला ठुला लेभलको गार्ड हुन्छ भने सानो शनि छ, शनि खराब छ भने सानो लेभलको गार्ड हुनसक्छ। उसले गार्डको काम गर्न सक्छ, रात्रिको चौकीदारी गर्न सक्छ या कुनै विशिष्ट जिम्मेदारी उसले निभाएको हुन्छ। अत्यन्त सङ्घर्षशील रहेर उसले सेवादान दिइरहेको हुन्छ। आफ्नो जातिभन्दा, आफ्नो कुल परम्पराभन्दा बाहिरको धर्मलाई मान्ने, बाहिरको परम्परालाई मान्ने पनि उसमा स्वभाव देखिन सक्छ। र ईशान दिशा उसलाई प्रिय दिशा हुन्छ। नागलोकको वास गर्ने, पानी, जल, जलीय, पाताल, भूमि सम्बन्धी वस्तु, जमिन मुनिका चिजहरूबाट पनि उसले नाफा लिन सक्छ। खजाना, कोइला यस्ता चिजहरूबाट कुनै पनि खानी सम्बन्धी उसले जानकारी लिन सक्छ। गुप्त रहस्यमय हुन्छ, ऊ एकदम लुकेका चिजहरू उसले पत्ता लगाउन सक्छ। र पतन, युद्धमा पतन पनि हुनसक्छ। युद्धमा उसले त्यति खासै प्रिय मानिन्छ र अरूलाई शत्रुलाई पतन पनि गराउन सक्छ उसले। अत्यन्त भ्रमणशील, शल्य विद्या, सिसा जस्ता धातुहरूबाट उसको एकदम प्रभाव रहन सक्छ। सिसाको कारोबार गरेर उसले नाफा पाउन सक्छ यदि सूर्य शनि खराब छैन भने कुण्डलीमा। र केही व्यक्तिहरूमा, सबैलाई नभनौँ प्राय, अथवा केही व्यक्तिहरूमा, यस्तै शनि प्रभावी व्यक्तित्वहरूमा उसले आफ्नो शक्तिको दुरुपयोग पनि गर्न सक्ने सम्भावना रहन्छ यहाँ। र पुराना वस्तुहरू, पुराना कपडा, तेल, लकडी भन्नाले काठ, ब्राह्मण, तामस, तमोगुणी यस्तो खालको कुनै विषैला चिजहरू, विष जनित वस्तुहरूबाट, कुनै नसालु वस्तुहरूबाट, भूमिको यस्ताको भ्रमण, भूमिमा भ्रमण, यस्ता चिजहरूसँग उसको सम्बन्ध रहन सक्छ। अलिकति केही उसको स्वभावमा, उसको विचारमा केही कठोरतापन आउन सक्छ र उसको हाइट कद एकदम लम्बा हुनसक्छ। निषाद राज भने जङ्गली एउटा जङ्गली जस्तो खालको मान्छे पनि हुनसक्छ। उसले जङ्गली जीवहरू जनावरहरूबाट पनि उसको लिङ्क रहन सक्छ अत्यन्त। उसको कपाल अलिकति टेढामेढा किसिमको खालको हुन्छ, त्यति सर्लक्कको बाल हुँदैन उसको, अटपटे खालको हुन्छ उसको बालमा। सार्वभौम सत्ता खालको एकाधिकार उसले मन पराउँछ, ऊ एकान्त प्रेमी हुन्छ, मौलिक विचारधाराको हुन्छ। ऊ कसैको अधीनमा बस्न नचाहे तापनि उसमा भित्री दृढतापन उसमा रहेको हुन्छ र भय मनमन ऊ डराइरहेको हुन्छ, बाहिर देखाउन सक्दैन। कसैसँग केही बोल्न पर्यो भने पनि ऊ तुरन्त बोल्न सक्दैन, एकदम कम बोलेर उसले आफ्नो काम चलाउने गरेको हुन्छ। बाख्रा, भैँसी, पशु यस्ता चिजहरू, कामानन्द चिजहरूमा यस्तामा इच्छुक उस्तो हुन्छ र वस्त्रहरू उसलाई सजाउन यताउता गर्न त्यति खासै जाँगर लाग्दैन। यदि शनि बलवान छैन भने ऊ जस्ता कपडा लगाएर पनि हिँड्न सक्छ, उसलाई सजावट तडक भडकसँग ऊ टाढा रहेको हुन्छ। यमराजको पुजारी हुनसक्छ, भैरवको पुजारी हुनसक्छ, शिवजीको आराध्य उसले शिवजीलाई उसले आराध्य मानेको हुन्छ, किनकि शनिका शिवजीलाई उसले अन्तिममा गएर शिवजीलाई, हुन त शनि स्वयं शिवजीकै अवतार हो र शिवलाई नै उसले गुरु मानेको छ। चोरी डकैती यस्ता चित्तहरू यस्ताबाट उसलाई खतरा पनि रहन सक्छ र यदि शनि कमजोर छ भने र यदि शनि बलवान छ भने चोरीहरूलाई उसले समातेर उसले दण्ड दिएर उसले यस्ता चिजहरूबाट ऊ नियन्त्रित पनि गर्न सक्ने हुन्छ। र केही अंशमा शनिलाई केही लोभी पनि मानिएको छ, तमोगुणी, लोभी, निदाउने, आलस्यपन पनि भन्न सकिन्छ कुनै कुनै अवस्थामा। आउनुहोस् अब अन्तिम श्लोकले के भन्दैछ, 50औं श्लोकले, दारु ब्राह्मणतां मसे च विषभू संचार काठिन्यके भीतिर दीर्घ निषाद वै निषाद वैकृत शिरो जहाँ सर्वराज्यं भयं छागाद्य महिषादयोरतिरतो वस्त्रादि शृङ्गारता मृत्युपाशक सारमेय हरणा काठिन्य चित्तं शने मृत्युपाशक सारभेय हरणा काठिन्य चित्तं शने। जस्तै सौरमण्डलमा शनिको स्थान सबैभन्दा अन्तिममा रहेको छ, यस्तै गरी उसका गुणवत्ताहरूको विषयहरूमा पनि उसलाई अन्तिम स्थानमा राखिएको छ। त्यसैले भनिन्छ शनिलाई एक म्लेच्छ ग्रह मानिएको छ। ज्योतिष आधारमा एक घटिया अथवा एक म्लेच्छ को रूपमा लिइन्छ र निकृष्ट अथवा एउटा अधमको रूपमा मानिन्छ शनिलाई, किनकि शनि अज्ञानी, अधम, दुष्ट, अभाव, शोक, चिन्ता, दुःख, भय, निराशा, वैराग्य यस्तो खालको रूपमा शनिको प्रतीक पनि मानिएको छ। त्यही भएर राजादेखि रङ्क पनि शनिले उत्तिखेर बनाइदिन सक्छ। यसै कारणले गर्दा शनिलाई केही निम्न वर्गको रूपमा लिएको छ, निम्न वर्गको सूचकमा तल्लो श्रेणीमा लिएको छ शनिलाई। शनिको पद, शनिलाई एक शूद्र पद प्राप्त भएको छ संज्ञा दिँदाखेरि। र शनि प्रभावी व्यक्तिहरू प्रायः जसोमा ठुला उच्च पदमा पुग्न नसकेर प्रायः जसो नोकरीय अवस्था रहन सक्छन्। नोकरीमा रहेर उनीहरू जीवनयापन गर्न सक्ने हुन्छन्। प्रायः नोकरीबाट नै व्यापार बिजनेसभन्दा नोकरीबाट नै शनि सम्बन्धी व्यक्तिमा प्रायः जसो नोकरीबाट नै उनीहरूले आफ्नो जीविकाको निर्वाह गर्न सक्ने सम्भावना बढिरहन्छ। र घर आफ्नो सूर्यबाट दूर एकदम टाढा रहनेको कारणले गर्दाखेरि यसमा प्रकाशको कम भएको हुन्छ, किनकि सूर्यदेखि शनि एकदम विपरीत हुन्छ। हुन त सूर्य कोही पुत्र मानिन्छ, छायापुत्र शनि, सूर्यपुत्र शनि मानिन्छन्, तर सूर्यदेखि धेरै टाढा रहने, शनिभन्दा धेरै विपरीत रहने, किनकि सूर्य भनेको दिनका प्रतीक उज्यालो प्रकाशमान हुन्छन् भने शनि रातका प्रतीक रात्रिमान, अनि शनि अँध्यारो कालो मानिने हुँदा सूर्यको प्रकाशदेखि टाढा रहने हुँदाखेरि शनिको बाट टाढा रहनु हुँदा यसमा प्रकाशको कम हुन्छ शनिमा, त्यही भएर ओज र तेजमा कमी हुन्छ शनिमा। विद्याहीन हुन सक्छ, विद्यामा बाधा पर्न सक्छ। यदि विद्यावान हुन्छ भने त्यो डाक्टरी, वैद्य, शल्य चिकित्सक, इन्जिनियरिङ, टेक्निकल क्षेत्रमा ऊ अग्रगण्य हुन सक्छ र अङ्ग्रेजी भाषाको ज्ञाता हुन सक्छ र विदेशी भाषामा ऊ अग्रसर हुन सक्छ यो शनि प्रधान व्यक्ति। र केही शनि विद्वान हुँदा हुँदै पनि आफ्नो केही शक्तिको दुरुपयोग गर्ने, केही मूढ मूर्ख जस्तो खालको अलिकति ज्ञान भएर पनि भित्र ज्ञान नभिजे जस्तो, केही न केही कतै न कतै खेद रहे जस्तो रहन सक्छ यदि शनि प्रधान छ भने कुण्डलीमा। र कालो वर्णको व्यक्ति हुनसक्छ, अलिकति उसको रङ रूपमा अलिकति कालो पनि, त्यो कालो कलर, त्यो कलस्याउँदो कलर केही बढी हुन सक्ने सम्भावना रहन्छ। र कतिपय नजरहरूमा उसलाई मूर्ख, अज्ञानी, घमण्डी, जिद्दी, डेब्रे खालको, एउटा टेढेमेढे खालको स्वभाव, कसैसँग पनि कुरो नमिल्ने खालको, कसैसँग पनि चित्त नबुझ्ने, कसैले पनि उसलाई खुसी बनाउन नसक्ने, उसले के खोजेको हो, उसको मनमा के छ भन्ने कुरा हर कसैले पत्ता लगाउन नसक्ने एउटा यस्तो रहस्यमय अत्यन्त विचित्र स्वभावको प्राणी हुनसक्छ त्यस्तो व्यक्ति। र प्रकाशको रश्मिकोबाट टाढा भएको कारणले गर्दा, यस्ताबाट वञ्चित भएको कारणले गर्दा उसको जीवनमा पुरा उन्नति नहुन पनि सक्छ। र उसको चाल, उसको गति भनेको अत्यन्त ढिलो छ। यदि भाग्य स्थान यदि शनिको विराजमान हुन्छ भने 36 वर्ष पश्चात मात्र उसको भाग्योदय हुन सक्छ। र शनि जुन जुन घरमा जुन जुन भावमा गएर बसेको हुन्छ त्यस भाव सम्बन्धी शनिले चुनौती बनाइदिएको हुन्छ। जहाँ जहाँ शनिको दृष्टि पर्न जान्छ त्यहाँ त्यहाँ पनि शनिले नष्ट गर्न सक्छ। जहाँ जहाँ दृष्टि परेको हुन्छ त्यहाँ शनिको दृष्टि परेको ठाउँमा नष्ट हुन सक्छन् ती भाव सम्बन्धी कारक तत्त्व सम्बन्धी। र शनिले हरेक चिजलाई ढिलो बनाइदिएको हुन्छ। यदि पञ्चम स्थानमा शनि छ भने उसको मन्द बुद्धि हुन सक्छ, यदि उसको बुद्धिमा यदि ढिला सुस्ती हुन सक्छ, पढाइमा शैक्षिक क्षेत्रमा ऊ कमजोर रहन सक्छ। यदि भाग्य स्थानमा छ भने भाग्य ढिलो हुन सक्छ। पञ्चममा रहेर गर्भपतनको पनि कारक मानिन्छ शनि, त्यसैले गर्भपतन पनि गराइदिन सक्छ शनिले पञ्चम स्थानबाट। र सप्तम स्थानको भने दिशा बलि मानिन्छ सप्तम स्थानमा भने। र शनि खुट्टासँग अत्यन्त सम्बन्ध रहेको हुँदा शनिलाई लङ्गड भनिएको हुँदा शनि यदि खराब छ भने त्यो व्यक्तिको खुट्टामा कहीँ न कहीँ चोटपटक या मङ्गल र शनि 12औं स्थानमा छन् भने त्यसको खुट्टोमा एकचोटि एक्सिडेन्ट अथवा खुट्टा हात खुट्टो भाँचिने अवस्था रहन सक्ने सम्भावना अत्यन्तै प्रबल रहन्छ। र खुट्टा कमजोरी हुनु, वातपित्त हुनु, खुट्टो सम्बन्धी एउटा होचो एउटा केही न केही कुनै पनि प्रकारबाट खुट्टा सम्बन्धी समस्या शनिको कमजोर भयो भने शनि सम्बन्धी समस्या अवश्य रहनेछ व्यक्तिलाई। र शनि जीव जस्तै जीवहरू हात चमडा छाला कुनै पत्थर यस्ता खालका शनिसँग एकदम घनिष्ठ सम्बन्ध रहन्छ शनिको। यस्ता वस्तुहरूबाट शनिको अत्यन्त रहन्छ यस्ता खालका चिजहरूमा। र मन्द गति भएको कारणले गर्दा शनिले कुनै पनि कार्यलाई विलम्बसित एकदम अर्चन बाधाहरूसित यदि घर बनाउन थाल्नु भएको छ भने पनि शनिले एकदम ढिलो बनाइन्छ। त्यही भएर शनिबार घर नबनाउँदा राम्रो हुन्छ, किनकि घर लट्केको लट्के हुन्छ, घर पुरा हुनै सक्दैन। कुनै पनि बिजनेस व्यापार गर्दा शनिबार नछाड्नु होला, किनकि ढिलो हुन्छ, त्यसको गति मन्द गति रहेको हुँदाखेरि व्यापारमा एकदम अग्रसर रहन सकिन्न हो। यदि गृह प्रवेश गर्न चाहनुहुन्छ भने शनिबारको दिन गृह प्रवेश गर्न सक्नुहुन्छ। यदि अन्य पनि योग मिलेको छ भने शनिबार गृह प्रवेश गर्नाले त्यो घरबाट झट्टै छोडेर अन्त जानुपर्ने हुँदैन। सकभर घर शनिबार निस्केर कुनै विदेश यात्रा गर्नुहुँदैछ भने शनिबार सकभर विदेश यात्रा नगर्न राम्रो मानिन्छ, किनकि शनिबार निस्किएको व्यक्ति झट्टै नफर्किन सक्छ। अझ शनिबारको बिहान बिहानमा कालबेला पनि भएको कारणले गर्दा सूर्योदयदेखि 1.5 घन्टाभित्रमा त कहिले पनि कतै नहिँड्नु होला सकभर। र शनिबार र सोमबार पूर्व दिशाको यात्रा पनि नगर्नुहुन्छ, किनकि दिशाशूल रहन सक्छ। आयुबाट शनिबाट आयु पनि हेरिने हुँदा यदि अष्टम स्थानमा आयु रहन्छ भने अपवादको रूपमा हुन त अष्टम स्थानमा पापी ग्रह बसेर आयुलाई राम्रो मानिँदैन भनिन्छ ज्योतिष सिद्धान्त अनुसारले। तैपनि शनि एउटा अपवादको रूपमा आयु स्थानमा बसेर अष्टम स्थानमा बसेर पनि शनिले दीर्घायु प्रदान गर्न सक्ने हाम्रो ज्योतिष सिद्धान्तमा मान्यता प्राप्त भएको छ। र दीर्घ आकार भएको कारणले गर्दा शनिसित कुनै पनि सम्बन्धित छन् त्यसलाई ढिलो, लामो, दीर्घ, उचाइ यस्तो खालको बनाइदिने खालको हुँदा र दृढ सङ्कल्प बनाइदिने भएको कारणले गर्दा शनिको सम्बन्ध कुण्डलीमा अत्यन्त महत्त्वपूर्ण रहेको छ। यदि शनि खराब छ भने अत्यन्त मान्छे दुखी, पीडित, वैराग्य अवस्थामा रहेर अत्यन्त असफल रहेर यदि कसैमा युवा अवस्थामा प्राय जसो शनि प्रधान व्यक्तिहरूले युवा अवस्थामा अत्यन्त प्रबल प्रगति उन्नति गर्ने गरेका हुन्छन् र बालपनमा पनि केही दुःख कष्ट उसले सङ्घर्ष झेलेको हुन्छ र अन्तिम अवस्था पनि उसको दुःखद अन्त्य हुन सक्छ। शनिले प्रायः जसो मेरो अनुभवमा मैले देखिरहेको छु। यदि मध्य जीवनमा केही भौतिक सुख सुविधा जोड्दैमा, केही दुई चार घर घडीहरू जोड्दैमा, केही राम्रा चिल्ला गाडीहरू चढ्दैमा या कतै केही केही फुलमालाले सुसज्जित पुरस्कृत हुँदैमा, अलिकति भौतिक पदार्थमा केही सफल हुँदैमा त्यस्ता मूढ व्यक्तिहरू पनि मैले यस्ता देखेको छु कि स्वयंलाई नै ईश्वर ठान्दछन् र अत्यन्त घमण्ड गर्ने खालका व्यक्तिहरू मैले देखिरहेको छु। उनीहरूलाई शनिले नै हो उनीहरूलाई अन्त्यमा सही मार्गमा लिएर आउने र अन्त्यमा उनीहरूको अत्यन्त दुःखद अवस्था रहेको मैले देखिरहेको छु। अन्तिम अवस्थामा गएर पिँढी कुरेर बस्नुपर्ने, हेलत्तो भएर बस्नुपर्ने, दिसा पिसाब शुद्ध गरेर बस्नुपर्ने, कसैले पानी खुवाउने शुद्ध मान्छे नहुने, अकाल मृत्यु, अत्यन्त निकृष्ट मृत्यु, अत्यन्तै रहस्यमय मृत्यु, यस्ता खालका प्राय घटनाहरू घट्ने, अन्तिम अवस्थामा लामो समयदेखि दीर्घ बिमारी जस्तो भएर एकदम बस्नुपर्ने, पीडित भएर बस्नुपर्ने, सबैको हेलत्तो भएर बस्नुपर्ने, यस्तो खालको प्रभाव शनिद्वारा नै हुन्छ र यो प्रारब्धको कर्मको फल हामी सबैले भोग्नै पर्ने हुन्छ। किनकि ब्रह्मा विष्णु महेशले भन्दा पनि शनिदेवलाई एउटा यस्तो महापद महान परम पद प्राप्त भएको छ जो शिवजीद्वारा नै प्राप्त भएको प्रदान गरिएको हो। शनि एक संसारको न्यायाधीश हो, कर्मको फलदाता हो, कर्मफलदाता भनिन्छ शनिलाई। शनि न्यायका प्रिय देवता हुन्। शनिले कठोर सङ्घर्ष दुःख कष्ट गरेर आएर मान्छेलाई तडपाएर एकदम सुख दुःख सङ्घर्षमा गालेर मान्छेलाई सुन खारे खारेर उसको मन परम पवित्र बनाइदिएका छन्। तपाईँ हामी सबैले जानेकै सर्वविदित भएकै कुरा छ। शनिले आफ्नो 7.5 समयमा स्वयं जगतपिता देवादिदेव कालका पनि महाकाल स्वयं शिवजीलाई पनि शनिदेवले आफ्नो 7.5 कालमा शनिलाई पनि दण्ड दिनुबाट, शिवजीलाई पनि दण्ड दिनुबाट छोडेका छैनन्। त्यसैले शनिले जस्तै महिम भन्ने मूर्खलाई पनि शनिले तुरुन्त सजाय दिन सक्ने, तुरुन्त उसलाई दण्ड दिन सक्ने, उसलाई तडपाएर अपाङ्ग बनाएर हीन दीन बनाएर दीनहीन बनाएर वैराग्य उत्पन्न गराएर विरक्त बनाइदिएर सबै घर परिवार पुत्र सुख शान्ति वैभवबाट वञ्चित बनाएर उसलाई भिखारीको रूपमा भिखारीको दर्जामा कुष्ठरोग बनाएर अन्तिममा गएर अत्यन्त पीडित र दयनीय अवस्थामा लिएर गएर अन्धासम्म बनाइदिन सक्ने शनिको अत्यन्त तीव्र क्षमता र अत्यन्त महत्त्वपूर्ण शनिको योगदान रहेको हुन्छ। र यदि शनिलाई तपाईँहरूले खुसी गराउन चाहनुहुन्छ भने कुनै पनि मजदुरी, कुनै पनि दुःख गर्ने, कुनै पनि कामदार, नोकर चाकर, यस्ता खालका रिक्सा चलाउनेवालाहरू, दैनिक ढेडीमा काम गर्नेहरू, यस्ता खालका व्यक्तित्वहरूलाई कहिले पनि मन नदुखाउनुहोला। उनीहरूको पसिनाको कमाइ कहिले नमार्नुहोला। यदि दलाली काम गरेर विदेशहरू मान्छेलाई ठग्ने, विदेश पठाउने, दुखी गरिबहरूको पैसा खाने, शोषण गर्ने, दुखीहरूलाई शोषण गर्ने, आफ्नो अधिकारको दुरुपयोग गर्ने गर्नुहुन्छ भने शनि तपाईँहरूसँग कुपित रहन्छ। शनि कुपित रहनाले मान्छेलाई राजादेखि रङ्क बनाइदिन क्षणभर पनि लाग्दैन। शनिको कुदृष्टिमा एक दृष्टिले नै सबै संसार भस्म गर्न सक्ने शक्ति शनिमा रहेको छ। शनिसँग भएको चक्रवात न्याय दृष्टि यदि शनिले आफ्नो चालु गर्छ भने शनिले सम्पूर्ण सृष्टिलाई नष्ट गर्न सक्ने शक्ति छ शनिमा, किनकि स्वयं शिवजीका अवतार मानिन्छ, शनि अंश अवतार मानिन्छ। यस कारणले गर्दा शनिदेव प्रिय न्यायका देवता हुँदा तपाईँले एकदम आफ्नो मिहिनेतद्वारा यदि आफ्नो राम्रो निरन्तर आफ्नो कर्म गरिरहनुहुन्छ भने शनिले अत्यन्त सफलता दिलाउनेछन्। आफ्नो उचित मार्गद्वारा उचित मिहिनेत र सङ्घर्ष पसिनाको कमाइ शनिले खुवाउनेछन् र अन्तिम अवस्थामा पुग्दा अत्यन्त सुखद र श्रेष्ठ सफलता पनि शनिले दिलाउनेछन्। यसैले शनिको यदि कुण्डलीमा खराब छ भने, यदि शनिको 7.5 चल्दैछ भने हजुरले शनिबार शनिबार पिपलको जल खान सक्नुहुन्छ, पिपललाई जल चढाउन सक्नुहुनेछ र हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ। यदि हनुमान चालिसा पाठ गर्नुहुन्छ भने अथवा दशरथकृत शनि स्तोत्र पाठ गर्नुहुन्छ, महाशनि मृत्युञ्जय पाठ गर्न सक्नुहुन्छ। शनि सम्बन्धी कुनै पनि स्तोत्र, शनि सम्बन्धी जप, ओम सम शनैश्चराय नमः यो पौराणिक मन्त्र पनि जप्न सक्नुहुन्छ। र वैदिक मन्त्रमा पनि ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संयोर विश्रवन्तु नः भन्ने एउटा शनिको वैदिक मन्त्रमा पनि तपाईँले निरन्तर जप गर्न सक्नुहुनेछ। यसरी हजुरले शनिलाई आफ्नो खुसी बनाउन सक्नुहुनेछ। कसैको अन्याय अत्याचार कसैलाई नगर्नुहोला, कसैको शोषण नगर्नुहोला, आफ्नो नित्य नैमित्तिक कर्म नसार्नुहोला र अत्यन्त सङ्घर्षशील रहेर निरन्तर स्वस्थ रहेर काम गर्नुहोला। मैले पनि हजुरहरूको ज्योतिष प्रेमी पाठकवर्गहरूको लागि आफूले जाने बुझेको कुरा जति जाने निस्वार्थ भाव निस्वार्थ प्रेमले हजुरहरूलाई सुनाएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो र यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। र यति बेरसम्म हजुरहरूले यो मेरो ज्योतिष तारानाथ ज्योतिष युट्युब च्यानललाई यदि यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको बसाइबाट म हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त नमस्कार। जय नेपाल, जय जननी, जय पशुपतिनाथ, जय कर्मभूमि।